हामीले दिएको ट्रेड लास्ट विक तपाईँले जेबिबिएल किन्नु भएको भए अहिले चाहिँ 10% मुभ आइसकेको छ। यो भिडियोमा नेप्सेको फुल ब्रेकडाउन र हाम्रो लास्ट विकको ट्रेड रिजल्ट कस्तो आयो त्यो हेर्नेछौँ र अनि आगामी आउने हप्ता आइतबार किन्न मिल्ने स्टकहरू के के छ हामी तपाईँहरूलाई जानकारी दिनेछौँ है त। यदि तपाईँहरूले चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। हामीले यस्तो ट्रेड चाहिँ विकली चाहिँ भिडियोहरूमा चाहिँ तपाईँहरूलाई दिएका हुन्छौँ कम्प्लिट ट्रेड प्लान सहित। यो जिबिबिएल पनि मैले लास्ट विक तपाईँहरूलाई दिएको स्टक हो। नेप्सेले 2870मा क्लोजिङ दिएको छ। यो चाहिँ विकली क्यान्डल हो। विकली क्यान्डलमा हेर्छौँ भने केही एउटा कमन कुरा चाहिँ मैले तपाईँहरूलाई बारम्बार भनिरहेको छु। यो 1800 2200को जो कन्सोलिडेसन जोन थियो, अनि त्यसपछि गएर 2450 अनि 2930को जो कन्सोलिडेसन जोन छ, यो भनेको एउटा सेम स्ट्रक्चर छ है। यो पहिलाको हाइटमा सेम छ भनेर मैले बारम्बार भनिरहेको छु। अनि त्यसपछि गएर अप ट्रेन्डमा यहाँनिर हाम्रो बुलिस क्यान्डल आयो, A+ setup candle. So त्यसपछि मार्केट चाहिँ विकली हेर्ने हो भने चाहिँ हामीले यो मार्केट चाहिँ अप ट्रेन्ड नै छ, एकदम बुलिस छ, स्ट्रङ बुलिस छ। सो हामीले चाहिँ नेप्सेले चाहिँ विकली चार्टले म्यासिभ ब्रेकआउट बेस तयार गरिसकेको छ। भन्नुको मतलब के भने पहिला पनि यहाँ आएर बेस तयार गरिसक्यो। अब चाहिँ यो ब्रेकआउट हुन सक्ने सम्भावना 2930 भन्दा माथि जाने चान्सेस आगामी आउने हप्ता चाहिँ एकदम बढी छ। अबको डाइरेक्सन बुलिस नै देखिन्छ जबसम्म 2580 लो तोड्दैन। 2580 भनेको हाम्रो चेन्ज अफ क्यारेक्टर हो। नेप्सेको अबको डाइरेक्सन बुलिस नै देखिन्छ जबसम्म 2580 भन्दा माथि माथि यसरी चाहिँ क्यान्डलहरू बन्न थाल्छ। सो डेली क्यान्डलमा हामी नेप्से हेर्छौँ भने प्राइस चाहिँ के गरिरहेछ भने तलबाट यहाँनिर कन्टिन्यू अप ट्रेन्ड सुरु भइरहेको छ है। अनि त्यसपछि गएर यो हप्ता चाहिँ पछाडिको चाहिँ नि जो हाई थियो त्यसलाई पनि ब्रेकआउट दिएर माथितिर एकदम फुल बुलिस क्यान्डलले क्लोजिङ दिइरहेको अवस्था छ। सो अब चाहिँ हामीले हेर्नुपर्ने भनेको सर्ट टर्ममा चाहिँ तपाईँले यहाँनिर बाई जोनमा चाहिँ हल्का पुल ब्याक सम्भावना छ भनेको छ। भन्नुको मतलब के भने अलिकति चाहिँ तपाईँको यो 2900को जोनतिर टच गरेपछि सप्लाई आउन सक्छ। सप्लाई आउँदाखेरि थोरै तल झरेर फेरि कन्टिन्यू र्याली गर्न सक्छ है त। मिड टर्म ट्रेन्ड बुलिस नै छ, होल्ड गर्ने योजना बनाउनुहोस् तर ट्रेलिङ स्टप लस राखेर। भन्नुको अर्थ के भने आफ्नो चाहिँ जो प्रोफिट बुकिङ जोन छ त्यसलाई चाहिँ स्टप लसको जोन मानेर चल्नु पर्यो। सो जिबिबिएल त तपाईँहरूले लास्ट विक दिएको स्टक जो चाहिँ हामीले वाच लिस्ट 10 जुलाई 2025को दिएका थियौँ होइन, लास्ट विक नै हो यो, रिसेन्टली यो विक नै चाहिँ फर्स्ट टार्गेट यसले हिट गरिसकेको छ। यसको स्टप लस चाहिँ 382 थियो होइन, अनि बाई जोन चाहिँ 400 415सम्म थियो। अब फर्स्ट टार्गेट 436 अनि सेकेन्ड टार्गेट 453 थियो। सो अहिले चाहिँ फर्स्ट टार्गेट चाहिँ मिट भइसकेको छ। मैले तपाईँहरूलाई चाहिँ यो 26 जुन 2025को चाहिँ वाच लिस्टमा राख्नको लागि यो ट्रेड प्लान दिएको थिएँ, सानिमा ब्याङ्क लिमिटेड। सो यसको स्टप लस 310 थियो, बाइङ जोन 320 330 थियो है। तपाईँहरूले किन्नुभयो कि भएन? सो किन्नुभएको भए चाहिँ फर्स्ट टार्गेट अनि त्यसपछि यसको सेकेन्ड टार्गेट हिट गरिसकेको छ। हामीले यसमा इन्ट्री गरिसकेका थियौँ बाइङ जोनमा हुँदाखेरि, जब चाहिँ 320 330को जोनमा हुन्छ त्यति बेला चाहिँ हामीले इन्ट्री गरिसकेका थियौँ। सो अब अहिले चाहिँ के भइरहेको छ त भन्दाखेरि फर्स्ट टार्गेट अनि सेकेन्ड टार्गेट एचिभ गरिसकेको छ। अब सेल साइड हेर्नु होला। सो हामीले चाहिँ अर्को एमकेएचएल दिएका थियौँ जसले चाहिँ लास्ट विक नै यसले टार्गेट हिट गरिसकेको हो होइन। अब पनि बेच्न तपाईँले चाहिँ प्लान गर्नुभएको छैन, बेच्नु भएको छैन भने अब निस्किनुहोस्, किनकि first target second target hit भइसकेपछि अझै बढ्छ भनेर चाहिँ वेट गर्नु हुँदैन कि मार्केटमा। जबकि ट्रेड प्लान अनुसार आफ्नो जति पनि प्रोफिट थियो त्यो आइसकेपछि मार्केटलाई चाहिँ के गर्नु पऱ्यो भने एक्जिट गर्ने प्लान गर्नु पऱ्यो। त्यही भएर हामीलाई के समस्या हुन्छ भने हामी बेच्न सक्दैनौँ होइन, किन्नको लागि चाहिँ जति पनि सकिन्छ धेरै स्टकहरू भइसक्यो आफ्नो चाहिँ पोर्टफोलियोमा, तपाईँहरूसँग मोर देन 20 स्टक होल्डिङमा होला कि है, त्यसरी चाहिँ हुँदैन। सो अलिकति क्वालिटीवाला स्टक लिने, थोरै स्टकहरूमा चाहिँ इन्भेस्ट गर्ने गर्नुपर्छ है। सो अर्को स्टक थियो एचएसपिसी, जो चाहिँ 26 जुनको लागि चाहिँ वाच लिस्टमा दिएको थियो। हाम्रो चाहिँ यहाँ इन्ट्री क्यान्डल आएपछि म यसको बारेमा अगाडि बताउने नै छु। एसएसपिसीको 580 स्टप लस थियो, बाइङ जोन 600 610को जोनमा चाहिँ बाइङको लागि थियो। अब अहिले चाहिँ 643मा क्लोजिङ दिएको छ। फर्स्ट टार्गेट 600 अनि त्यसपछि सेकेन्ड टार्गेट 685 हो है। सो अब तपाईँहरूले यहाँ देख्नु भएको छ यो ट्रेड प्लान चाहिँ कसरी गरेको त, अनि त्यसपछि गएर किनेपछि नाफा दिने स्टक कसरी छान्ने त, तपाईँहरूलाई पनि यस्तो डाउट भइरहेको होला होइन। मार्केटमा चाहिँ एकदमै सिम्पल छ, म तपाईँहरूलाई एक्सप्लेन गर्छु। सो हामीले सेटअपको लागि चाहिँ ए प्लस स्विङ सेटअप भनेर तपाईँले यहाँ देख्नुहुन्छ। सो इन्ट्री क्यान्डल भनेको यहाँ यो तिनवटा क्यान्डलमा कुनै एउटा सेप भएको क्यान्डल आउनु पर्यो, यो तिनटै बुलिस क्यान्डल हो। अनि त्यसपछि गएर प्राइस चाहिँ अप ट्रेन्डमा हुनु पर्यो। सो अनि त्यसपछि इन्ट्री भनेको यो क्यान्डल बनिसकेपछि नेक्स्ट क्यान्डलको ओपनमा, जस्तो कि हाम्रो चाहिँ यो क्यान्डल ओपन भयो भनेपछि यहाँबाट चाहिँ जसरी चाहिँ नेक्स्ट क्यान्डलहरू यसरी ओपन हुन्छ नि त। सो भोलिपल्ट प्राइस ओपन हुँदाखेरि यो तलको जोनमा हुँदाखेरि बाई गर्ने, अनि त्यसपछि गएर तलपट्टि स्टप लस हुन्छ यहाँ मुनि है त। यो भनेको चाहिँ हाम्रो एक्ज्याक्ट कन्सेप्ट हो है। अनि त्यसपछि गएर जति पनि हामीले स्टक बाई गरेका छौँ, फर्स्ट चिज भनेको हामीले यहाँ अप ट्रेन्ड हेर्छौँ है त। यहाँ तपाईँले देख्नुभयो अप ट्रेन्ड छ। अनि त्यसपछि गएर 26 जुनको चाहिँ मैले तपाईँहरूलाई वाच लिस्टको लागि किन दिएको भने यो क्यान्डल हेर्नुहुन्छ भने हेर्नु है, यो क्यान्डल हेर्नुहुन्छ भने इन्ट्री क्यान्डल अनुसार यो सेकेन्ड क्यान्डल बनेको छ हो, यो क्यान्डल पनि भ्यालिड भयो छ। सो यो दुईटा सेप अनुसार चाहिँ क्यान्डलको बडी अलिकति सानो छ, क्यान्डलको बडी अलिकति सानो छ। यो तिनवटा क्यान्डलमा चाहिँ हाम्रो यो थर्डवाला क्यान्डल चाहिँ म्याच गरेको छ।
जसमा चाहिँ यहाँ हामीले दिन सकिन्छ। जब चाहिँ के हुन्छ भने यो क्यान्डल आइसकेपछि अब चाहिँ मार्केटले चाहिँ अब यहाँबाट चाहिँ डिमान्ड सुरु हुन लाग्यो भन्ने बुझ्ने हो। सो अब ट्रेन्ड लाइन वरिपरि आएर जब चाहिँ यो हामीले तपाईँले यहाँ देख्न सक्नुहुन्छ, जब यो क्यान्डल आयो, यो क्यान्डल आएपछि यो चाहिँ भनेको हाम्रो पर्फेक्ट ए प्लस सेटअप भयो है। जब यसरी चाहिँ ए प्लस सेटअप भयो, जसको चाहिँ के हुन्छ भने विक चाहिँ थोरै सानो हुन्छ कि यस्तो क्यान्डल हैन। सो यो माथिको विक चाहिँ थोरै सानो, तर तलबाट चाहिँ के हुन्छ भने फुल बाइङ प्रेसर मात्रै हुन्छ कि। यसमा हेर्नुहुन्छ भने तल विक छैन नि हैन। सो यसरी नै चाहिँ ट्रेडलाई चाहिँ हामीले चाहिँ इन्ट्री गर्न सकिन्छ यो क्यान्डलको बेसिसमा। सो अब इन्ट्रीको लागि चाहिँ अब अहिले पनि के छ त भन्दाखेरि बाइङ जोन भनेको 600 610 नै हो कि। सो अब तपाईँहरूले यहाँ देख्नुहुन्छ भने 610 613सम्म चाहिँ भोलिपल्ट हामीले किन्न सकियो। जब यो क्यान्डल बन्छ ट्रेन्ड लाइनको वरिपरि आएर त्यसपछि चाहिँ हामीले इन्ट्री सेटअप बनाउन सकिन्छ। यो ट्रेड प्लान बनाइसकेपछि सबैभन्दा गाह्रो कुरा के हो भने ट्रेडलाई ट्र्याक गर्न गाह्रो हुन्छ। सपोज तपाईँले चाहिँ यहाँ 610मा किन्नुभयो भने मार्केटले टार्गेट हिट गरेर पनि फर्किसकेको हुन्छ, तपाईँले थाहा हुँदैन। सो राइट टाइममा राइट अलर्ट नहुनाले पनि तपाईँहरूलाई चाहिँ प्रब्लम हुने हो। जहिले पनि रिस्क रिवार्ड चाहिँ यसको मिनिमम पनि टार्गेट चाहिँ 1:3 हुन्छ। यस्तो क्यान्डल आइसकेपछि त्यसको टार्गेट चाहिँ 1:3 हुन्छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। सो यसको पनि के छ त टार्गेट 1:3 छ है। यसलाई चाहिँ अलिकति एडजस्ट हुन्छ, आफूले चाहिँ बाई गरेको हिसाबले अलिकति तलमाथि हुनसक्छ है त। यसरी ट्रेड प्लान बनाएर चाहिँ मार्केटमा चल्न सकियो भने हामीलाई चाहिँ न किन्ने बेलामा प्रब्लम हुन्छ, किनकि अलरेडी बाइङ जोन डिफाइन गरेको छ। भोलि स्टप लस भइसकेपछि चाहिँ निस्किने बेलामा पनि गाह्रो हुँदैन। मैले यहाँ सासको पनि तपाईँले चार्ट ओपन गरेर देखाउँदैछु, यसको पनि सेकेन्ड टार्गेट हिट भएको छ। यसमा पनि तपाईँहरूले हेर्नुहुन्छ भने के छ त भने अप ट्रेन्डमा छ, त्यसपछि यहाँ बुलिस क्यान्डलहरू आयो होइन। बुलिस क्यान्डलहरू आइसकेपछि यहाँ ब्रेकआउट गरिसक्यो होइन। ब्रेकआउट गर्दाखेरि पनि के छ त भने स्ट्रङ मोमेन्टम छ के। मार्केटको चाहिँ के भइरहेको थियो त भन्दाखेरि एउटा स्लोपमा बढिरहेको थियो। जब पम्प हुने बेला हुन्छ, जब मार्केटमा स्टक बन्ने बेला हुन्छ, त्यति बेला चाहिँ मैले भन्दै आइरहेको छु कि मार्केटमा के हुन्छ त भने यसरी चाहिँ बढ्न थाल्छ है। यो ट्रेन्ड लाइनकै वरिपरि यसरी चल्छ भन्ने हुँदैन कि। जब यसरी चाहिँ ट्रेन्ड लाइनबाट माथि माथि ट्रेड हुन थाल्छ त्यसपछि चाहिँ स्टकमा मोमेन्टम आउने हो कि। सो त्यही भएर मार्केटमा चाहिँ यसरी ट्रेडलाई ट्र्याक गरेर चल्न सकियो होइन, सही टाइममा अलर्ट आयो भने चाहिँ हामीले इजिली चाहिँ ट्रेड गर्न सकिन्छ। सो हामीले चाहिँ तपाईँहरूको लागि सोलुसन लिएर आएको छौँ होइन। तपाईँहरूको पोर्टफोलियोमा भएको स्टकहरू रिभ्यू गरेर चाहिँ त्यसलाई चाहिँ हामी फिल्टर एन्ड रिड्युस गर्नेछौँ, घटाउनेछौँ। राइट टाइममा चाहिँ कुन स्टक किन्ने कुन स्टक बेच्ने भनेर चाहिँ अलर्टहरू पाउनुहुनेछ। सो that स्टकहरू चाहिँ सिधै बाई सेल जोनहरू तपाईँहरूलाई प्रोभाइड हुनेछ। त्यसमा चाहिँ कम्प्लिट ट्रेड प्लान हुनेछ। जस्तो कि तपाईँहरूलाई म इक्जाम्पल देखाइदिन्छु। सो यसमा चाहिँ इक्जाम्पलको लागि क्यान्डल छ, तपाईँले यहाँ एकदम ध्यान दिएर हेर्नु, प्राइस अप ट्रेन्डमा छ हैन, पहिला अप ट्रेन्डमा छ, अप ट्रेन्डमा भइसकेपछि चाहिँ हाम्रो यो इन्ट्री क्यान्डल आएको छ है। हेर्नु है, यो क्यान्डल इन्ट्री क्यान्डल आएको छ। पर्फेक्ट केसँग म्याच गरेको छ त भन्दाखेरि हाम्रो यो ए प्लस स्विङ सेटअपको इन्ट्री क्यान्डलको सेकेन्ड क्यान्डलसँग, जसको चाहिँ के छ भने माथि थोरै विक छ, त्यसपछि एकदम मार्केट ओपन भएदेखि चाहिँ पुस भइरहेको छ। हेर्नु है त, यसमा पनि के भइरहेको छ त भन्दाखेरि मार्केट ओपन भएपछि एकदम पुस मात्रै भइरहेको छ, भनेपछि अब चाहिँ इन्ट्रीको लागि सिग्नल दियो है। सो यो यसरी प्लान बनाएर चल्न सकियो भने चाहिँ राइट टाइममा राइट अलर्ट आयो भने चाहिँ तपाईँहरूले चाहिँ मजाले चाहिँ ट्रेड गर्न सक्नुहुन्छ। यदि यो ए प्लस स्विङ सेटअप अनुसार तपाईँहरू पनि हामीसँग ट्रेड गर्न चाहनुहुन्छ भने ग्रुपमा जोडिएर यो देखाइएको वाट्सएप नम्बरमा अथवा यो क्युआर स्क्यान गरेर तपाईँले ट्रेडको लागि भनेर म्यासेज गर्न सक्नुहुन्छ है त। सो मार्केटमा चाहिँ एउटा सिस्टम अनि त्यसपछि रुल्स बनाएर चल्न सक्यो भने चाहिँ मार्केटमा चाहिँ मजाले कमाइन्छ। अब हाम्रो यो ए प्लस स्विङ सेटअप अनुसार अब आउँदो हप्ताको लागि कुन ट्रेड छ त, अब कुन स्टकमा यस्तो मौका आउँदैछ त जसमा चाहिँ लगानी गरेपछि चाहिँ हामीलाई प्रोफिटेबल हुने चान्सेस धेरै होस्। कमिङ विकको लागि चाहिँ एकदम बेस्ट अपर्च्युनिटीको रूपमा चाहिँ रहेको छ बिएचडिसी, किनभने यसको चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ अप ट्रेन्ड सुरु भइसकेको छ, प्लस अनि यहाँ इन्ट्री क्यान्डल आएको छ होइन। स्टप लस चाहिँ 455, बाइङ जोन 480देखि 510को जोनमा, अनि सर्ट टर्म टार्गेट भनेको 540, यो भनेको 1:1 रिस्क रिवार्ड रेसियो हो। 1:2 भनेको फर्स्ट टार्गेट हो जो 580 रहेको छ, सेकेन्ड टार्गेट भनेको 618 जो चाहिँ 1:3 को टार्गेट हो। सो ट्रेडमा इन्ट्री गर्दाखेरि चाहिँ यो ट्रेड प्लानलाई चाहिँ स्ट्रिक्टली फलो गरेर चाहिँ नि तपाईँले इन्ट्री गर्नुहोला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ अनि त्यसपछि गएर मैले लास्ट विक दिएको स्टकहरू कुन हो थाहा छैन भने तपाईँले चाहिँ यो प्लेलिस्ट चाहिँ एक्सेस गर्नुहोला। म डिस्क्रिप्सन बक्समा पनि राखिदिन्छु, जसमा चाहिँ हामीले दिएको ट्रेडहरू तपाईँहरूले फलोअप गर्न सक्नुहुन्छ। मार्केटमा मौका भनेको बारम्बार आउँदैन, तपाईँहरूले देखिसक्नुभयो पछिल्लोचोटि पनि यहाँ 1800बाट 2200बाट ब्रेकआउट गर्दाखेरि जब बुल आएको थियो र अबको अगाडि आउने बुलको लागि पनि हामी चाहिँ मिस गर्नु हुँदैन। सो त्यसको लागि चाहिँ प्रिपेयर हुनुपर्छ। सो यदि तपाईँहरू हामीसँग एनटिभी ट्रेड ग्रुपमा जोडिनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ डेली बेसिसमा चाहिँ यसरी चाहिँ बाई सिग्नलहरू, ट्रेड सेटअपहरू पाउनुहुन्छ र अनि त्यसपछि गएर टार्गेट हिट भएको अलर्टहरू पनि तपाईँहरूलाई आउनेछ। हामीले चाहिँ यहाँनिर नेप्सेको सेन्टिमेन्ट हेर्छौँ भने पनि सेन्टिमेन्ट एकदम चाहिँ नै पोजिटिभ छ, अहिले मार्केट एकदम बुलिस छ। अनि त्यसपछि गएर कमर्सियल ब्याङ्क अनि त्यसपछि गएर हाइड्रो पावरले चाहिँ लिड गरिरहेको अवस्था छ। अहिले माइक्रो फाइनेन्स डेभलपमेन्ट ब्याङ्क पनि बढिरहेको अवस्था छ। तपाईँलाई चाहिँ हाम्रो यो नेप्सेको एनालाइसिस कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि त्यसपछि गएर धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो जिबिबिएल म किन्छु भनेर यो विकको लागि। र अब जिबिबिएल यदि तपाईँले अझै पनि होल्डिङमा छ भने फर्स्ट टार्गेट हिट भइसकेको छ, सेकेन्ड टार्गेटमा चाहिँ तपाईँहरूले अब सेल साइड हेर्नुपर्ने हुन्छ। सो अब आउने आगामी हप्ताको लागि दिएको ट्रेड बिएसडिसी, यसलाई पनि वाच लिस्टमा राख्नुहोस् अनि त्यसपछि गएर ट्रेड प्लान अनुसार ट्रेड गर्नुहोला। आजको यो भिडियो कस्तो लाग्यो? यदि तपाईँहरूले पनि कुनै ट्रेडहरू किन्दै हुनुहुन्छ, किनिरहनु भएको छ, बाई सेल गर्नुभएको छ हाम्रो ट्रेड सेटअप अनुसार भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि तपाईँहरू हामीसँग जोडिएर एनटिपी ट्रेड ग्रुपमा जोडिएर ट्रेड गर्न चाहनुहुन्छ भने यो देखाइएको वाट्सएप नम्बरमा ट्रेडको लागि भनेर मेसेज गर्नुहोला। नेप्से बुलिस मुडमा छ, तर डिसिप्लिन र स्ट्राटेजी बिना चाहिँ ट्रेडिङ नगर्नुहोस्। ढिलो गरेपछि मौका जान्छ। टाइममा इन्ट्री गर्नु नै, बाइङ जोनमा हुँदा नै बाइङ गर्नु नै ट्रेडिङको सक्सेसको लागि चाबी हो। सो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनुहोस्। फेरि भेटौँला नेक्स्ट विक। आफ्नो ट्रेड सेफ राख्नुहोस् र सिक्दै जानुहोस् एनटिपीसँग।